सो क्वेसन हेरौँ बाबु। हेर्न बित्तिकै हामीलाई के लाग्छ भन्दाखेरि एकदम इजी हुन्छ, तर के हुन्छ भन्दाखेरि जब सल्भ गर्छु it will becomes difficult. कुन स्टेप कहाँ गर्छु भन्ने कुरा हामीलाई के हुन्छ त कन्फ्युजन हुन्छ र जबसम्म डाउट क्लियर बेसिक कन्सेप्ट तपाईँलाई हुँदैन नि तबसम्म गर्न जुन क्वेसन पनि एकदम will feel very difficult. So listen, first step by step हामीले एक्सप्लेनेसन गर्छौँ। यो क्वेसनहरू धेरै पटक सोधिरहेको हुन्छ लङ क्वेसनमा हाम्रो जुन इन्डिसेसबाट। सो कसरी सल्भ गर्ने भन्दाखेरि यसको सबभन्दा इजिएस्ट के हो भन्दाखेरि let ABC whatever you can let. So सल्भको meaning के हो भन्दाखेरि एक्स why जेडको जेको टर्म्समा भेरिएबल्स हुन्छ, त्यो भेरिएबल्सको भ्यालु पत्ता लगाउनु। सो फर्स्टमा हेरौँ के भन्दाखेरि 2 को power x minus 2 plus 2 को power 3 minus x equal to 3। So यसलाई अब के गरौँ भन्दाखेरि छुट्याऊँ। सो जहिले पनि थाहा के पाइराख्नु भन्दाखेरि मल्टिप्लाईको केसमा पावर छ, बेस सेम छ भने पावर के गरिन्छ अरे प्लस, तर यदि यहाँ डिभाइड भइदियो भने पावर के हुन्छ त माइनस हो। यदि माइनस छ भने फेरि छुट्याएर एएम को power am divided by A को पावर एन गर्न पाइयो। सो यसलाई छुट्याएँ, 2 को पावर यक्स इन्टु 2 को पावर कति आयो त माइनस 3। आखिर मल्टिप्लाईमा बेस सेम छ भने पावर जोडेर x minus 3 sorry x minus कति आउँछ अरे 2 नै आउँछ। अर्को हेरौँ है, प्लस 2 को पावर 3 इन्टु 2 को power minus x equal to 3। So अब के गर्न सक्यो भन्दाखेरि यसलाई उल्टा 2 को पावर यक्स डिभाइडेड बाई 2 को पावर स्क्वायर भनेको 4 प्लस 2 को पावर 3 डिभाइडेड बाई 2 को power x equals to 3 हो। उल्टाइदियो है, डिभाइडको पावर छ भने तल आउन बित्तिकै प्लस भइदिन्छ, माइनस एक्स छ भने तल आउन बित्तिकै के हुन्छ प्लस भइदिन्छ। अब यसलाई के गरौँ भन्दाखेरि लेट गरिदिउँ। लेट के गरौँ भन्दाखेरि 2 को पावर यक्सलाई मैले ए माने हो, के माने रे ए माने, लेट गरेँ। सो 2 को पावर यक्सको ठाउँमा के आयो त ए प्लस 2 स्क्वायर भनेको 4 प्लस 2 को पावर क्युब भनेको 2 into 2 into 2, so it will becomes 8 divided by 2 को पावर एक्स भनेको ए हो, इक्वल्स टु कति आयो त 3। सो अब यसलाई सल्भ गर्दै जाउँ। ओआरआर बिचमा इक्वल्स टु छ भने अर लेख्नुहोस्, नभए काटिन्छ। यो गएर यता क्रस मल्टिप्लाई हुन्छ, एलसिएम लिँदाखेरि 4a हुन्छ है। सो यहाँ तल 4 छ भने के छैन त्यही यसैले के गर्ने मल्टिप्लाई गर्ने है। सो प्लस 8 इन्टु तल ए छ, ए ए मिल्यो, 4 छैन भने 4ले मल्टिप्लाई गर्नुहोस् हो। सो अब हेरौँ के भयो त a square plus 8 4 जा 32 इक्वल टु 3 इन्टु यो 4 त गयो भने 12 हो। अब यसले यता यदि देखिरहेको छ भने हामीले के गर्छौँ त यता सल्भ गर्दै जान्छौँ। सो अब क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने रुल्सहरू के हो भन्दाखेरि जानिराख्नु भएको। सो ए स्क्वायर यो प्लस 3 4 जा 12 हो कि नै, 12 प्लस 12 यता आयो भने के हुन्छ भन्दाखेरि माइनस 12 ए प्लस 32 जस्ताको त्यस्तै इक्वल्स टु 0 है। यता अरू लेख्दै जाउँ। सो अब हेर्नुहोस् 32लाई टुक्र्याउनुहोस् र बिचको नम्बर ल्याउने, प्लस छ भने लास्टको साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउनुहोस् है। 1 into 32 32, first into last पहिला मल्टिप्लाई गरौँ। 2 16 जा 2 8 जा 8 प्लस 4 कति आयो 12। सो यही रुल्स लगाऊँ हैन, माइनस ए इन्टु 8 प्लस कति गर्दाखेरि 4 गर्दाखेरि 12 ए आयो हो। यति मिल्यो भने अब लगभग मिलिसक्यो। A square minus 8 into a भनेको minus 8 a minus plus minus 4 into a 4 a plus 32 equals to 0। अब यसमा के कमन तान्न पायो भन्दाखेरि ए कमन तानिन्छ र ए माइनस कति भयो त 8। यहाँ के छ त 32 भनेको 8 इन्टु 4 कि नै, सो 32 को 4 मैले कमन तान्थेँ, यहाँ बाँकी रह्यो ए, यहाँ माइनस, यहाँ अगाडि जे छ त्यही लेखेर छोडिदिनु है। किन लेख्नु पर्यो भन्दाखेरि फेरि मल्टिप्लाई गर्दाखेरि सेम आउनु छ, माइनस 4 इन्टु ए भनेको minus 4 a minus into minus plus 8 4 जा 32 आयो कि नै। सो त्यही भएर यहाँ माइनस लेख्नु पर्यो है, प्लसको जस्ट उल्टो साइन माइनस कमन तानेपछि अगाडि यहाँ प्लस छ भने माइनस लेख्नुपर्छ, this is the rule. So यहाँ माइनस थियो भने यही त्यही भएर प्लस ए आयो है। So a minus 8 a minus 8 के भयो त कमन है। सो रिमेनिङ कति आयो त a minus 4 equals to 0। अब आइदर अर गर्दाखेरि हामीले के पाइयो भन्दाखेरि आइदर कि त a minus 8 equals to 0 होला, Or a is equal to minus 8 उता गयो भने के हुन्छ? प्लस 0 प्लस 8 8। अब ए लाई हामीले के मानेको थियो रे? 2 को पावर x हो। सो 2x, so 8 भनेको 2 को पावर कति हो त? 3। यदि बेस सेम छ भने, दुईटा इक्वेसनमा बेस सेम छ भने पावर is equal to के हुन्छ रे? Power, the value of x is equal to 3। एउटा x को भ्यालु कति आयो? 3। और कि त अर्को भ्यालु के होला त? A minus 4 equal to 0 होला। A minus 4 equals to 0 छ भने ए को भ्यालु कति छ अरे? 2x, minus 4 उता गयो भने प्लस 4 हो। 2 को power x equal to 4 भनेको 2 को स्क्वायर। बेस सेम छ भने पावर इक्वल टु पावर। X को भ्यालु कति आयो त? यो पावर इक्वल टु पावर है। This is the rule of indices. So hence the value of, हामीले देयरफोर लेख्न नछुट्याउनु होला, hence the value of x equal to 2 comma 3। यति गऱ्यो भने फुल मार्क्स आउँछ है। मैले ठाउँ नभएर पो यताको फेरि यता गरेँ अनि यहाँ गरेँ, हो कि नै? सो तपाईँहरू के हुन्छ, ऱ्यान्डमली गर्नु होला। केही गाह्रो छ? केही गाह्रो छैन कि, जस्ट टुक्र्याइदिने। जब बेस यो सिङ्गल हुन्छ नि भेरिएबलवाला, त्यसलाई ABCD whatever you can let के, लेट गरेर सिम्प्लिफाई गर्ने अनि फ्याक्टराइजेसन गरिदिने, मिड टर्म फ्याक्टराइजेसन। दुईवटा भ्यालु जहिले पनि आउँछ। किन दुईवटा भ्यालु आउँछ भन्दाखेरि जहिले पनि क्वाड्रेटिक इक्वेसनमा कतिवटा रुट हुन्छ अरे? रुट भनेको भ्यालु कहिलेकाहीँ सोधिरहन्छ, what are the root of quadratic equation, how many root, कतिवटा रुट हुन्छ? रुट भनेको के हो रे? रुट क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ त? यानि यक्सको पावर स्क्वायर छ भने यसको भ्यालु कतिवटा हुन्छ त? दुईटा है। सो क्युबिक इक्वेसन भइदियो भए यसको भ्यालु कतिवटा हुन्छ त? तिनवटा। हामीले सिन्थेटिक डिभिजन पढेका छौँ नि त अप्सनल म्याथमा। सिन्थेटिक डिभिजन क्युबिक फर्ममा छ भने त्यसको भ्यालु तिनटै हुन्छ कि नै है, सिन्थेटिक डिभिजन। त्यस्तै गरी कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि x square plus bx plus C को रुट के हो? त्यसको रुट डाइरेक्टली के लेख्ने? फर्मुला जुन हामीलाई थाहा छ नि, plus minus b square minus 4ac by 2a हो। This is the root, plus minus दुईटा रुट हुन्छ है। सो अर्को क्वेसन पनि सोधिरहेको हुन्छ, जस्तै कुन कुन कुराले डिभाइड हुँदैन अरे? डिफाइन हुनको लागि दुईटा तपाईँले एउटा फ्र्याक्सन दियो अरे हो। अन्डर what condition, कुन कन्डिसनमा यो px by qx plus RX by SX यो डिफाइन हुनको लागि कुन कन्डिसन चाहिन्छ? क्वेसन सोधेको छ हाम्रो केमा त? मोडेल क्वेसनमा, टेन्सेटमा। जब के हुन्छ भन्दाखेरि डिफाइनको मिनिङ के हो त? इन्फिनिटिभ नहुनु। सो जब क्युएक्स तलको नम्बर यदि does not equals to 0, SX पनि के हुन्छ भने जेरोसँग यदि इक्वल छैन भने given fraction will be define है, यो डिफाइन हुन सक्छ। अदरवाइज पिएक्स बाई यदि इक्वल्स टु अनडिफाइन सोध्यो भने क्युएक्स इक्वल टु यदि यसको भ्यालु के हुन्छ? जेरो, यानि पिएक्स बाई जेरो भयो भने यसको मिनिङ के हुन्छ त? अनडिफाइन, इन्फिनिटिभ आउँछ है। सो अनडिफाइन भनेको जब डिनोमिनेटर यानि तलको भ्यालु, फ्र्याक्सनको तलको भ्यालु जुन डिनोमिनेटर हुन्छ नि, जेरो भयो भने undefined, does not equals to 0 भयो भने मात्रै डिफाइन हुन्छ। डज not equals to 0 भनेको जेरो बाहेक जुनसुकै नम्बर हाल्नुहोस्, त्यो डिफाइन भइदिन्छ है। सो don't get forgot, बुझ्नुभयो? 1/0 भनेको त्यो पनि अनडिफाइन भयो, 2/0को भनेको पनि अनडिफाइन हो। सो अब क्वेसन अर्को गर्छु है। कुन क्वेसन गर्छु रे? अर्को एससी मोडेलको अर्को क्वेसन गर्छु।